Hello guys, welcome to my vlog part 8। आज चाहिँ विजय दशमीको दिन 16 गतेको चाहिँ टिकाको दिनको रहेको छ। हजुरहरूले के कसरी विजय दशमी मनाउनु भयो, हजुरहरूले नि राम्रोसँग मनाउनु भयो होला भन्ने आशाको साथमा मैले पनि, म लगायत मेरो परिवारले पनि राम्रोसँग सबैजना मिलेर चाहिँ विजय दशमी मनाएका छौँ। हेरेर साथ दिनुहोला र हजुरहरूले के कसरी मनाउनु भयो भनेर चाहिँ हजुरहरूको जिज्ञासा चाहिँ कमेन्टमा लेख्नुहोला। यो चाहिँ हाम्रो पहिलो सुरुवात चाहिँ कन्या कान्छी छोरीबाट भएको थियो र मम्मी र बुबा, यतिखेर चाहिँ बुबाले चाहिँ मम्मीलाई टिका लाउँदै गर्नुभएको। मम्मीको पालो सिद्धिएपछि चाहिँ मेरो र मेरो श्रीमतीको पालो रहेको छ। यतिखेर चाहिँ मम्मी बुबाले चाहिँ सँगै लगाइदिनु भएको छ। मलाई चाहिँ बुबाले लगाइसक्नु भएर चाहिँ म चाहिँ यतापट्टि हेरेर बसिरहेको छु।
जुम जसरी गर्ने।
र मम्मीले चाहिँ बुहारीलाई चाहिँ धेरै टिका अडिनु भएर चाहिँ निधार खाली नरहोस् भनेर निधारभरि टिका लगाइदिनु भएको छ।
बिच्चाको
मम्मी चाहिँ दक्षिणा दिनको लागि चाहिँ खोजिरहनु भएको छ कति दिने भनेर। यतिखेर चाहिँ पैसा देखाउँदैछन्।
500 रुपियाँ देखाउने।
मम्मीले चाहिँ मलाई लगाउँदै गर्नुभएको पैसा। यस संसारमा सबभन्दा ठुलो छ पैसा। पैसा छ सबै छन्, पैसा छैन कोही छैन, यस्तै हो गाइज, यस्तै छ। यसपालिको दसैँमा हजुरहरूले कति कति दक्षिणा पाउनुभयो? मैले नि दक्षिणा चाहिँ यस आफूलाई खर्च गर्ने पैसा चाहिँ पाएको थिएँ।
फाइनली टिका लगाएर भइसकेपछि चाहिँ यो चारजना ग्रुपको फोटो रहेको छ। फोटोमा मम्मी, बुबा, म र बुढी। र यसपछि मैले चाहिँ बुढीलाई टिका लाउँदै गरेको भिडियो।
हो 2082 साल असोज आज 16 गतेको
मैले चाहिँ टिका लाउँदै गर्दा चाहिँ दिएको आशिक सुनेर चाहिँ हाँसिरहेका छन्।
दसैँको टिकाको दिन। यहाँभन्दा पहिला चाहिँ जे जस्तो भए तापनि
खासै आशिक मलाई चाहिँ खासै नजाने त पनि
आजबाट हाँसी खुसी रहनु, धेरै नरिसाउनु,
हल्का के आशिक चाहिँ दिएको थिएँ।
बेलामा टुच्च टुच्च नभन्नु, धेरै नकराउनु। उहाँले त पैसा चाहिँ डबल दिने भन्नुभएको थियो।
मलाई चाहिँ डब्बल चाहिन्छ दक्षिणा भनेर सुनेर मैले चाहिँ खोजी खोजी कताबाट चाहिँ हुन्छ डब्बल चाहिन्छ भनेर डब्बल चाहिँ 1 रुपियाँ डबल चाहिँ दिएको छु,
मलाई चाहियो भनेर त डबल चाहियो पैसा भन्नुभएको थियो र उहाँले म कहाँबाट खोजेर नि डबल बोकेर ल्याएको छु। त्यो पैसा चाहिँ दक्षिणा डबल।
डबल दिएको छु। र फेरि पनि अरू डबल दिइसकेपछि चाहिँ
यस्तो पनि दक्षिणा हुन्छ? यो त पुरानो जमानाको दक्षिणा।
जमरा टाउकोमा सिउरेको अवस्था।
ल अब डबलको त डबलको त गर्नु पर्ने भयो।
खुट्टा त दक्षिणा दिइसकेपछि खुट्टा ढोग्नु पऱ्यो, त्यही भएर खुट्टा ढोगेको। खुट्टा ढोगेर दिइसकेपछि चाहिँ पछि चाहिँ दक्षिणा थप्दै थप्दै गएको छ। मसँग भएको पैसाको गड्डीबाट चाहिँ सुरुमा डबल एक, 5को नोट एक, यसपछि 5 पछि 10, 10, 10 पछि 20, पछि 20को नोट रहेको छ, 20 पछि 50। अब यति भएपछि सकियो भनेर चाहिँ अरू पैसा नदिइकन दक्षिणा नदिइकन चाहिँ म उठेँ। सुरुवात चाहिँ डबलबाट भएको थियो मेरो दक्षिणा। 5, 10। यसपालिको दसैँमा चाहिँ 86 रुपियाँले चाहिँ दक्षिणाले टारेको थिएँ। त्यो 50, टोटल गरी 86 रुपियाँ दक्षिणा। हजुरहरूले कोही कति दिनुभयो कमेन्ट गर्न नभुल्नु होला।
कान्छी,
जेठी।
जेठी, बज्जु, भान्जी चल्तीको। सबै आउनु पर्यो, उता नि आउनु पर्यो, यता नि आउनु पर्यो। 2022 सालको टिका लगाइकन
काली अलि छेकी।
पालेस्,
मम्मी ड्याडीलाई बाँध्ने हो नि।
पर्छ।
आमाको जस्तो हाँसी घर रे, आमाले जस्तो हाँसी घर हो नि कि आमाको जस्तो गर्नुपर्छ नि।
2022 सालको
नवदुर्गा भवानीले रक्षा गरून्, विश्वास आइहोस्। अहिलेको टिको आमाको निम्तो।
बासा ल्याइ फुल्ने, बासा ल्याइ फुल्ने।
आफू जान्नु छैन, पाखा बसेर बोले हौ यहाँ।
मैले मल्ल
भटभट आऊ सुन्छन् त नि, मल्ने भनेको के थाहा।
ल।
र छोरीहरूलाई चाहिँ पालै पालो टिका लाउँदै गरेको र दुईटै छोरी र उतापट्टि कुना साइडमा भएको चाहिँ भान्जी रहेको छन्। यसरी नै दसैँको टिका मनाइएको थियो।
के लगाइदिने घरमा पनि
खुट्टा ल्याऊ, खुट्टा ल्याऊ। खुट्टा ल्याऊ, खुट्टा ल्याऊ।
गर झैँ तपेस, नुहाउँदा केस नझरोस्।
ल
बनाना खायो है, बनाना।
You're such a foolish, मन चाहिँ डुलेस।
त बहिनी लगाइदे।
छोरीहरूले टिका लगाएर सकिएपछि चाहिँ फेरि ठुली छोरीले चाहिँ
के अरे पछि अलि अगाडि जाऊ त, अलि अगाडि खिचियो।
त्यो भयो,
बहिनीलाई टिका लगाएको
धेरै नल पर्दैन, थोरै टिपेर लगायो भने लाए जस्तो गऱ्यो भने चाहिँ
रहेको छ।
राम्रोसँग पढ, दिदीलाई झोपालोमा आऊ पढेको
यतिखेर चाहिँ आशिक चाहिँ दर आएको थियो, तर चाहिँ मैले भिडियोमा चाहिँ क्लिप
तल नआइज, यसले नहोस्।
वा भयो, धेरै गर्नुभयो
साउन्ड अफ गरिदिएको छु।
यस्तो बनिरहेको आशिकालाई
धेरै काउ काउ नडुलेस, घाममा नहिँडेस।
फजुल लगाइदियो।
अब त अलि यता
भन न भन,
ठुस नलाओस्, धेरै
आशिक पुरै सम्झिएर चाहिँ भन्दैछ।
राम्रोसँग पढेर।
When your heart is racing, racing at the speed of light, and you feel like you got nowhere else to go.
पापा केही पैसा
No, I hold you till the sun comes in the morning light. Yeah, I'll keep you safe, I'll never let you go.
घरमा टिका लगाइसकेर गाउँमा बुबा आमा दाजु भाउजूहरूको हातको टिका लगाइसकेपछि म चाहिँ पुनः आफ्नो फ्यामिली बोकेर चाहिँ ससुराली खुँदीकोतिर हिँडेँ र खुँदी पुगिसकेपछिको भिडियो रहेको छ। ठुली छोरी अगाडि, सानी बिचमा, मम्मी, त्यसपछि म चाहिँ लास्टमा क्यामराम्यान बनाएर चाहिँ हिँडेको छु। ठ्याक्कै नानीहरूको मामा घर, बुढीको माइत र मेरो ससुराली घर फाइनली आइपुगेको छ।
माइत आउँदा पनि पुग्छ, झोला बोकेर जाने कि यहीँ छोडिदिनु?
ससुराली सकेपछि चाहिँ मैले बुबालाई नमस्ते भनेको थिएँ, सानो छोरीले नमस्ते भनेको छ।
दर्शन भयो कान्छा
र यतापट्टि पिँढीमा ठुलो बुबा हुनुहुन्छ भने यता कोठामा चाहिँ सालो कान्छो सालो चाहिँ खुट्टा बाइक लडाएर चाहिँ खुट्टा भाँचेर चाहिँ रुममा बसिरहेका छन्।
दर्शन तलै छौ लु
र म पुनः सालोलाई भेट्नको लागि चाहिँ ढोकामा गएर सालो बोलाउँदाखेरि खुट्टामा पुरै ब्यान्डेज लगाएर
लिएर लाइफ is damage बनाएर।
बसेका छन्। लाइस ड्यामेज घोडाको पाङ्रा फालेर। र मेरो भिडियो यहाँ आएर सकिनेछ। पार्ट 8 हेरेर साथ दिनुभएको thank.